नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको साग पकाउनु लागिरहेछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मैले चाहिँ साग चाहिँ धोएर राखेको छु, यहाँ काटेर पखालिएर राखेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। अब सुरु गरौँ है त। अब म तेल लगाउँदैछु साग पकाउनुको लागि। तोरीको तेल लगाएको मैले चाहिँ। तेल तातिसक्यो, म मेथी लगाउँदैछु थोरै। त्यस पछाडि जिरा लाउँदैछु एक चम्चा। त्यसपछि अदुवा, लसुन, खुर्सानी। यो अदुवा चाहिँ सिलौटोमा कुटेको हो। त्यस पछाडि लसुन कुटेकै हो यो पनि। अनि एउटा खुर्सानी अकबरे सुकेको लगाएर भुट्दैछु। रातो कलर हुन्जेल भुट्ने अदुवा लसुन। सिलौटोमा चाहिँ मैले थिचेको मात्रै हो, यो मसिनो पारेको होइन। अदुवा लसुनको कलर चेन्ज भइसक्यो, यतिको भयो। अब यसमा म नुन लगाउँदैछु। सुरुमै नुन लगायो भने चाहिँ सागको कलर हरियै हुन्छ, त्यस कारणले पहिल्यै लगाउँछु म चाहिँ। यसरी लगाउँदा चाहिँ साग चाहिँ फेरि हरियो हुन्छ। अब साग लगाउनुपर्छ। यसलाई राम्ररी चलाउने। अब छोपेर पकाउँदैछु। पाक्यो कि पाकेन, पाक्यो कि पाकेन एकपल्ट म हेर्दैछु, चलाउँदैछु। पाक्नु लागिसक्यो। सागमा चाहिँ धेरै मसलाहरू पिसेर राखेको पनि मिठो हुँदैन, बेसार पनि हाल्नु पर्दैन। सागको कलर चाहिँ हरियो राम्रो हुन्छ। हेर्नुहोस् त, पाक्न आँटिसक्यो। म एकैछिन पकाउँछु अब यसलाई। फेरि खोलेर हेर्दैछु। अब चाहिँ पाक्यो। म फेरि टमाटर लगाउँदैछु। टमाटर लगाएको मिठो हुन्छ। टमाटर लगाउँदैछु, काटेको टमाटर। अब यसलाई यस्तो छोपेर एकछिन पकाउने। साग चाहिँ पाकिसक्यो होला। अब टमाटर पकाउँदैछु। अब टमाटर पाक्यो कि पाकेन म खोलेर चलाउँदैछु, हेर्दैछु। यसलाई चाहिँ यसरी किच्याउँदैछु टमाटरलाई। साग पकाउनु चाहिँ सजिलो छ, छिटो पनि हुन्छ, धेरै मसलाहरू पनि हाल्नु पर्दैन। रेडी भइसक्यो। अब म एक चमच घिउ लाउँछु। घिउ लायो भने चाहिँ नरम हुन्छ, मिठो पनि बास्ना आउँछ।